एकाएक डोटीमा गयो शक्तिशाली भूकम्प। डोटीमा भूकम्पले 6 जनाको मृत्यु, 5 जना घाइते। भूकम्पमा परी डोटीमा 6 जनाको मृत्युले केपी शर्मा ओलीले गरे दुःख व्यक्त। सुदूरपश्चिमवासीलाई सतर्क रहन भूकम्पविदहरूको आग्रह। भूकम्पका कारण 6 जनाको मृत्यु, डोटीमा 3 पटक शक्तिशाली भूकम्प। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ताको माला लगाउन खोज्ने युवा पक्राउ। दार्चुला र बैतडीमा चुनावी सभामा सहभागी हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा। निर्वाचनका लागि नेपाल भारत सीमानाका 3 दिन अगाडिदेखि बन्द गरिने। राष्ट्रिय परिचय पत्र, पासपोर्ट वा ड्राइभिङ लाइसेन्स देखाएर मतदान गर्न सकिने। चुनावी कार्यक्रममा उम्मेद्वार असुरक्षित, कतै जुत्ता प्रहारको प्रयास त कतै झापड प्रयास। प्युठानमा जीप दुर्घटना, 3 जनाको मृत्यु, 6 जना गम्भीर घाइते। केपी शर्मा ओलीसँग मत माग्ने नैतिक आधार नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सागर ढकाललाई निर्वाचन आयोगले भन्यो निर्धक्कसँग प्रचार प्रसार गर्न दिनु। नेकपा यसका नेता विरोध खतिवडा भोट माग्न जाँदाखेरि खाए झापड। शिक्षकको कुटपिटबाट छात्राले गरिन् आत्महत्या। गगन कुमार थापाले भने पार्टी र सरकार दुवै नेतृत्व परिवर्तन गर्न मैले जित्नै पर्छ। चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछाने निर्वाचित हुने सम्भावना प्रबल। को को छ त प्रतिस्पर्धी, यसबारे सम्पूर्ण जानकारी। हामी चाँडै प्रधानमन्त्री तोक्छौँ, अब केपी शर्मा ओलीका दिन सकिएको माओवादी केन्द्रका अध्यक्षको भनाई। चुनावी व्यवस्थाको लागि चुनावमा जान थाले भट्टाभट कर्मचारी 2.5 लाख खटिने। चुनावी सभामा खटिएका नेता नेकपा यसका नेता विरोध खतिवडामाथि कुटपिट, कसले गर्यो त यसबारे सम्पूर्ण जानकारी। गठबन्धनलाई असहयोग गरेको भन्दै गण्डकीका मुख्यमन्त्रीले गरे ऊर्जा मन्त्रीलाई बर्खास्त। 10 वर्षमा मुलुकको राजनीतिलाई पुरै सुधार गर्ने गगन कुमार थापाको अठोट। र भूकम्पका कारण 6 जनाको मृत्यु, डोटीमा 3 पटकसम्म शक्तिशाली भूकम्प, कहाँ कहाँ कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरबाट सुरु गरौँ। दर्शकवृन्द, डोटीमा भूकम्पको कारणले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। भूकम्पले घर भत्किँदा डोटीको पूर्व चौकी गाउँपालिकामा 6 जनाको मृत्यु भएको छ। गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्यायका अनुसार राति 2:12 गएको भूकम्पले वडा नम्बर 3 गैरी गाउँमा घर भत्किँदा 6 जनाको मृत्यु भएको हो, 5 जना घाइते भएका छन्। मृतकको पहिचान खुली नसकेको अध्यक्ष उपाध्यायले बताएका छन्। थुप्रै घर भत्किएको छ। उनले भने पशु चौपिया लगायतको क्षतिबारे विवरण आइ नसकेको बताइएको छ। 5 जना घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। घर भत्किएर फसेको हुन सक्ने आशंकामा उद्धारको काम अगाडि बढाएको उपाध्यायले बताएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार डोटी केन्द्रबिन्दु बनाएर 2:12 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो भने यसअघि मङ्गलबार बेलुकी 9:07 5.7 र राति 11:56 4.1 रेक्टर स्केलको भूकम्प गएको केन्द्रले जानकारी दिएको हो। दर्शकवृन्द, सुदूरपश्चिमवासीहरूलाई सतर्क रहन भूकम्पविदहरूले आग्रह गरेका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद लेक विजय अधिकारीले सुदूरपश्चिमका बासिन्दालाई 1-2 दिन सतर्क रहन आग्रह गरेका छन्। उनले पछिल्लो पटक 6.6 म्याग्निट्युडको भूकम्प गएको र त्योभन्दा पहिलाका पूर्वका कम्पन भएको बताएका हुन्। भूकम्प गइसकेपछि त्यसको असर केही दिन रहने हुँदा सतर्क रहन आग्रह समेत गरेका हुन्। नेपालको सुदूरपश्चिम प्रदेशको खप्टर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर 6.6 रेक्टर स्केलको भूकम्प गएको छ। 5 घण्टामा 7 पटक प्रारकम्प भएसँगै मङ्गलबार बिहान 2:12 गएको 6.6 रेक्टर स्केलको भूकम्पले डोटीमा घर भत्किँदा 6 जनाको मृत्यु भएको छ।
भएको छ भने कैयौं घाइते भएका छन्। घाइतेको उद्धार गरेर उपचारका लागि अस्पतालतर्फ लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले डोटीमा 6 जनाको मृत्यु भएको प्रति दुःख व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार मध्यरातमा डोटीमा केन्द्रबिन्दु भएर आएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले बुधबार बिहान ट्विटर गर्दै भूकम्पका कारण डोटीको पूर्वी चौकी गाउँपालिकामा ज्यान गुमाउने 6 जनामा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उनले बताएका छन्। मंगलबार राति डोटी केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। सोही स्थानमा निकै ठूलो क्षति भएको विवरण प्राप्त भएको छ। केपी शर्मा ओलीले लेखेका छन्, दुःखद खबर, हिजो भूकम्पका कारण डोटीको पूर्व चौकी गाउँपालिकामा स्थानीय 8वटा घर परिवार भत्केका छन् भने 6 जनाले ज्यान गुमाएको बताएका छन्। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकमा पर्नुभएका परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न केपी शर्मा ओलीले चाहेको बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुर्खेतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्न खोज्ने एक व्यक्ति पक्राउ परेका छन्। मंगलबार साँझ सुर्खेतको चिङ्गान गाउँपालिकाको मटेलामा आयोजित कार्यक्रमबाट फर्किने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास भएको थियो। जुत्ता हान्न खोज्ने व्यक्ति पूर्व माओवादी लडाकु भएको बुझिएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको र प्रचण्डमाथि प्रहार हुने भएको हुन नपाएको बताइएको छ। चिङ्गाण्डमा आयोजित सभामा भाषण गर्ने बेलामा ती युवाले प्रचण्डलाई जुत्ताको माला लगाउन झोलाबाट निकाल्ने क्रममा प्रहरीले उनलाई नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। दर्शकबिन, चुनावी कार्यक्रममा यतिबेला नेताहरू असुरक्षित रहेका छन्। कतै जुत्ताको प्रहार त कतै झापड नै हानेका छन्। सुरक्षाकर्मीको चनाखोपनले मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जुत्ताको माला लगाउनबाट जोगिएका थिए। दर्शक महानुभावहरू, यसैबीच सुर्खेतको चिङ्गड गाउँपालिकाको मठिलामा आयोजित कार्यक्रममा माओवादीकै पूर्व लडाकुले प्रचण्डलाई जुत्ताको माला लगाउन तयारी गरेका थिए। उनले जुत्ता हान्न खोज्दा सुरक्षाकर्मीले नियन्त्रणमा लिन सफल भएका थिए। उनको झोलामा जुत्ताको माला रहेको थियो। प्रचण्ड र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का कर्णाली प्रदेशका विभिन्न स्थानमा भएको वाम लोकतान्त्रिक गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गरेर सुर्खेत आएका थिए। सुर्खेतको चिङ्गाडमा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा प्रचण्डलाई जुत्ताको माला लगाउने प्रयास भएको हो। प्रहरीको हिरासतमा रहेका ती युवाबारे प्रहरीले पहिचान नखुलाएको अवस्था रहेको छ। यसैबीच नेपाल प्रहरीले गरेको सुरक्षा चुनौती विश्लेषणमा प्रतिस्पर्धी दलका समर्थकबीच झडपदेखि नेतामाथि आक्रमण हुन सक्ने समेत उल्लेख गरेको छ। त्यसको संकेत मंगलबार देखिएको हो। दर्शकबिन, यसैबीच मंगलबार नै मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडा नेकपा एसका नेतामाथि कुटपिट नै भएको हो। चुनाव प्रचारकै क्रममा खतिवडा कुटिएका हुन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 का स्थानीयवासी पुरुषोत्तम खड्काले उनलाई झापड हानेका छन्। सुदूरपश्चिम मकवानपुरको मनहरी गाउँपालिका 4 मा भोट माग्न पुगेका बेला विरोध खतिवडा गाडीबाट ओर्लिने बित्तिकै करिब 50 वर्षीय खड्काले 2 झापड हानेका थिए। खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। खतिवडा एकीकृत समाजवादीका नेता हुन्। केही दिन अगाडि एमाले चुनावी सभामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै गर्दा एक सहभागीले बालुवाटारमा समान्त गोयललाई भेट्ने को हो, भीम रावललाई किन टिकट नदिएको भन्दै प्रश्न गर्दै सम्बोधनमा अवरोध पुर्याउने प्रयास गरेका थिए। सुरक्षाकर्मीले केही सहभागीले उनलाई चुप लगाउँदा सभामा थप अवरोध भएको थिएन। केपी शर्मा ओलीले उनको प्रश्नको उत्तर पनि दिएका थिए। दर्शकबिन, यसैबीच यता प्युठानमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 6 जना गम्भीर घाइते भएका छन्। प्युठानमा जीप दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। यीमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। प्युठानको बिजुवारबाट पूर्णगाउँ जाँदै गरेको लु 1 ज 3707 नम्बरको जीप मङ्गलबार राति 1 बजेतिर कुडापानीमा दुर्घटना परेको हो। घाइतेको बिजुवार अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। गम्भीरको अवस्थामा रहेका घाइतेहरूका 6 जनालाई बुटवल रिफर गरिएको खबर प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता निर्वाचनका लागि नेपाल भारत सिमानाका 3 दिन अघिदेखि बन्द गरिने भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनका लागि सर्लाही सहित मध्य प्रदेशका नेपाल भारत सिमानाका 3 दिन अघिदेखि बन्द गरिने भएको हो। नेपाल भारत दुवैतर्फका सुरक्षा अधिकारी तथा जिल्लाका पदाधिकारीहरू र सम्बद्ध अधिकारीहरूबीच मङ्गलबार भएको छलफलबाट मतदानको 3 दिन अगाडि अर्थात् 72 घण्टा अघिदेखि नै सिमानाका सिल गर्ने निर्णय भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले बताएका छन्। उनका अनुसार छलफलमा नेपालका तर्फबाट सर्लाही, रौतहट र महोत्तरीका प्रमुख जिल्ला अधिकारी सहित चारैवटा सुरक्षा निकायका प्रमुखहरू र दुवै देशका सुरक्षाकर्मीको उपस्थिति रहेको थियो। यसैबीच बैठकमा जिल्लाका भन्सार कार्यालयका नाकाहरूको पनि उपस्थिति रहेको थियो। यसैबीच भारतको तर्फबाट भने सीतामढी जिल्लाका मुख्य जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँका प्रहरी प्रमुख, भन्सार प्रमुख र एसएसबीका अधिकारीहरूको उपस्थित रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता केही दिन अगाडिदेखि सुदूरपश्चिममा रहेका प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बुधबार दार्चुला र बैतडीमा हुने चुनावी सभालाई सम्बोधन गर्न जाने भएका छन्। सोही सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सम्बोधन गर्ने बताइएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउबाले प्रधानमन्त्री देउबाले बुधबार बैतडी र दार्चुलामा हुने गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। सोही दिन कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को सुखडमा हुने चुनावी सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय रहेको बताइएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनले बैतडीको प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवरले र दार्चुलाको प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुलाई टिकट दिएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य उम्मेद्वार विरोध खतिवड़ालाई एक स्थानीयले झापड हानेका छन्। विरोध खतिवड़ा गठबन्धन तर्फबाट मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका छन्। उनी पूर्व मन्त्री समेत रहेका हुन्। मकवानपुरको मनहरी गाउँपालिका 4 मा भोट माग्न गएका विरोध खतिवड़ा गाडीबाट ओर्लन साथ स्थानीय पुरुषोत्तम खड्काले झापड हानेको बताइएको छ। उम्मेद्वारमाथि अभद्र व्यवहार गरेको आरोपमा खड्कालाई इलाका प्रहरी कार्यालय नेवार पानीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा बुझाएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी टेकबहादुर कार्कीले बताएका छन्। उम्मेद्वारमाथि अभद्र व्यवहार भएको भन्ने सूचना प्राप्त भएपछि एकजनालाई नियन्त्रणमा लिएको हो भनिएको छ। भन्ने विषयमा जाँचबुझ गरिरहेका छौँ, कार्कीले जानकारी दिएका छन्। खड्काले खतिवड़ामाथि किन हातपात गरेको भन्ने भने यति बेला नखुलेको अवस्था रहेको छ। भीषण आक्रमण गर्ने योजनाले नेतालाई ढाल्ने नै योजना रहेको समेत बुझ्न सकिएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुली सुनकोशी गाउँपालिकामा रहेको एक सरकारी विद्यालयका शिक्षकले विद्यार्थीलाई कुटपिट गरेपछि बालिकाले आत्महत्या गरेकी छिन्। गर्मकाली मावि सुनकोशी 6 अमेरिकी कक्षा 7 मा अध्ययनरत छात्रालाई सामाजिक शिक्षक मिलन दाहालले गृहकार्य नगरेको भन्दै कुटपिट गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। शिक्षक दाहालले पाँचौं घन्टीमा कक्षा 7 मा अध्ययनरत 13 वर्षीय छात्र गोमा विक सहित 5 जना विद्यार्थीलाई कुटपिट गरेको खुलेको छ। मृतक छात्राले घरमा आएर झुन्डिएर आत्महत्या गरेकी छिन्। उनले सोमबार बेलुकी 4:30 बजे घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। मृतक छात्रको हात, नाडी र दाममा शिक्षकले कुटेको निलडाम छ। मृतक छात्र गोमासहित 6 जना छात्र र 2 जना छात्र सहित शिक्षकले कुटपिट गरेको स्थानीयले बताएका छन्। बालबालिकालाई सतीवेरको लौरेले कुटेको विद्यार्थीले बताएको स्थानीयले जानकारी दिएका छन्। कुटपिट गर्ने शिक्षक अहिले फरार रहेको खबर प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार प्रहरीले घटनास्थलको मुचुल्का गरिसकेको छ। मुचुल्कामा समेत प्रहरीले हातमा निलडाम रहेको उल्लेख गरेको स्थानीयले बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी र सरकार दुवैतिर नेतृत्व परिवर्तन गर्न आफू सांसदमा निर्वाचित हुनै पर्ने बताएका छन्। मङ्गलबार काङ्ग्रेसको काभ्रे काठमाडौँ सम्पर्क सामान्य समितिले निर्वाचन क्षेत्र काठमाडौँ 4 मा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै गगन कुमार थापाले यस्तो बताएका हुन्। महामन्त्री गगन कुमार थापाले आफू निर्वाचन जितेर गए काङ्ग्रेसमा मात्रै सांसदीय दलको निर्वाचन हुने र मतदाताले चाहे अनुसारको नेतृत्व परिवर्तन सहज हुने दावी गरेका छन्। त्यसका लागि काठमाडौँ क्षेत्र नम्बर 4 का अगुवाले आफूहरूलाई जिताउन बाँकी समय थप जोडबल गर्नुपर्ने उनको भनाइरहेको छ। सांसदीय व्यवस्थामा सांसद जित्ने मात्रै सांसदीय दलमा निर्वाचन लड्न पाइने भएकाले त्यसका लागि आफूलाई निर्वाचित गराउन सबैको सहयोग रहने विश्वास उनको रहेको छ। आफूलाई सांसदमा निर्वाचन गराएर पठाएर 10 वर्षमा मुलुकको राजनीतिलाई सुधार गर्ने प्रतिबद्धता उनले जनाएका छन्। बहुमत ल्याउन चाहन्छौँ, स्थिर सरकार चलाउन चाहन्छौँ, जनतासँग गरिएका बाचा पूरा गर्न चाहन्छौँ, जनजीविकासँग जोडिएका विषयलाई सम्बोधन गर्न चाहन्छौँ, मन्त्री गगन कुमार थापाले बताएका छन्। महामन्त्री थापाले अबको निर्वाचनपछि पनि मतदाताको प्रतिष्ठा राख्ने काम सांसदले नगरे मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नै नरहने चेतावनी दिँदै उनले आगामी निर्वाचनमा सत्तारूढ दल गठबन्धनको बहुमत आउने दावी गर्दै नागरिकमा छाएको निराशालाई आशामा बदल्न नसके राजनीतिक दलप्रति थप आक्रोश नेपाली जनताहरू बढ्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछाने निर्वाचित हुने सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यसपालिको सांसदीय निर्वाचनमा सबैले धेरै चासोका साथ हेरिरहेको थोरै क्षेत्रमध्ये चितवन क्षेत्र नम्बर 2 पनि हो भने पत्रकारिता छाडेर राजनीतिमा हाम फालेका रवि लामिछानेले यहाँबाट सांसदीय राजनीतिमा पहिलोपटक आफ्नो भाग्य जन्माउने गरेका छन्, जन्माउन हिँडेका छन्। पछिल्लो 4 दिनदेखि हामी चितवनमा छौँ। यहाँको टोल, चोक, पसल, खेत, घर बारीमा पुगेर हामीले यहाँका मतदातासँग कुराकानी गरिरहेका छौँ। हामीले चितवन 2 का करिब 1.5 दर्जन बस्ती र टोलमा पुगेर 200 मतदातासँग कुरा गरेका छौँ। आसन्न निर्वाचनबारे छलफल गर्ने माहौल बुझ्ने प्रयास गरिरहेका छौँ। यसैका आधारमा हामी एउटा निष्कर्षमा पुगेका छौँ। रवि लामिछानेले यो क्षेत्रबाट निर्वाचित हुने सम्भावना प्रबल बनेको छ। दर्शक महानुभावहरू, मतदाताहरूले यति बेला रवि लामिछानेलाई जसरी पनि जिताउने बताएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी अभियानका क्रममा देश दौडामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनपछि अस्तित्वमा नै नआउने बताएका छन्। उनले चुनावपछि सरकारको नेतृत्व गर्न गठबन्धनले चाँडै प्रधानमन्त्रीको उम्मेद्वार तोकिने पनि बताएका छन्। गोर्खाबाट सुर्खेत जाने क्रममा मौसमको खराबीका कारण मङ्गलबार बिहान सल्यानमा आकस्मिक अवतरण गरेका पुष्पकमल दाहाल प्रचण्डले प्रेस सेन्टर सल्यानले गरेको पत्रकार भेटघाट कार्यक्रममा निर्वाचनपछि सङ्घ र प्रदेशमा गठबन्धनकै सरकार बन्ने बताउँदै सत्तारूढ दल गठबन्धनको प्रधानमन्त्रीको बन्ने भन्ने चाँडै टुङ्गो लगाउने बताएका छन्। लगत्तै उनी जुम्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न पुगेका थिए। उनले जुम्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावपछि अस्तित्वमा नै नआउने चेतावनी दिएका छन्। प्रचण्डले दुई तिहाईको सरकार बनाउन नसक्ने, संविधानमाथि घात गर्ने, संसद विघटन गर्ने र पार्टी विघटन गरेर धुजा धुजा पार्ने ओली यो निर्वाचनबाट पत्तासाफ हुने बताएका हुन्। उनले ओली राजनीतिमा असफल भइसकेको भन्दै जनताको अगाडि उनले पश्चाताप गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा निर्वाचन आयोगले 2.5 लाख कर्मचारी खटाउने भएको छ। निर्वाचनमा सुरक्षाकर्मी बाहेक 2,46,000 जनशक्ति परिचालन हुने बताइएको छ। निर्वाचन आयोग ऐन र निर्वाचन जनशक्ति व्यवस्थापन सम्बन्धी निर्देशिका तथा कार्य विधि बमोजिम निर्वाचन आयोगले निर्वाचनमा जनशक्ति पठाउनको लागेको बताइएको छ। सोही अनुसार कतिपय दुर्गम जिल्लाका विकट मतदान केन्द्रको निमित्त कर्मचारीहरू खटिन थालेका छन्। निर्वाचन आयोग ऐन 2063 को दफा 19 बमोजिम निर्वाचनमा खटिएका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत आवश्यक देखिएका अन्य पद सिर्जना गरी कर्मचारी नियुक्त गर्न सक्ने व्यवस्था रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनलाई असहयोग गरेको भन्दै गण्डकीका मुख्यमन्त्रीले ऊर्जा मन्त्रीलाई बर्खास्त गरेका छन्। गण्डकी प्रदेशका ऊर्जा स्रोत मन्त्री हरिशरण आचार्य बर्खास्तमा परेका छन्।